हेलो दर्शकवृन्द, नमस्कार तथा हार्दिक हार्दिक अभिवादन छ। यहाँहरूलाई सन्चो नभएको भए सन्चो होस्, बिमार भएको भए निको हुनुहुनेछ, काम नपाएको भए काम पाउनुहुनेछ, विदेश जान भिजा नलागेको भए भिजा लागोस्, परिवारमा झगडा भएको भए अब मेलमिलाप हुनेछ, पैसा खोजेर नपाएको भए पाउनुहुनेछ, स्वास्नी खोजिरहनु भएको भए स्वास्नी पाउनुहुनेछ, पोइ खोजिरहनु भएको भए पोइ पाउनुहुनेछ र अन्तमा तपाईले जे खोज्नु भएको छ त्यही पाउनुहोस् भन्ने शुभकामना सहित अब म आजको विषयतर्फ लाग्दछु। नेपाल सरकारले सबै काम अनलाइनमा गर्ने गरेको निर्णय एकदम राम्रो छ, तर सर्भर कमजोर भएकोले सर्भरले काम नगरेर हैरान पारेको छ। जनता दिनभरि लाइनमा उभिएर दिन कटाउनु पर्ने बाध्यमा छन्। त्यसमाथि बेला बेलाको लोड सेडिङले पनि हैरानी बनाएको छ। यसले सरकारी कार्यालयमा हुने सबै काममा एकदम असर पारेको छ, एकदम असर पारेको छ। टाढा टाढाबाट आएका सेवाग्राहीहरू, कोही बुढाबुढी मान्छेहरूलाई कोहीलाई बोकेर ल्याएको छ कार्यालयमा, त्यहाँ आएपछि काम हुँदैन, कहिले सर्भरले काम गरेन भन्नुहुन्छ, कहिले लोड सेडिङ हुन्छ, बिजुली छैन भन्नुहुन्छ, कहिले हाकिम छैन भन्नुहुन्छ, कहिले को छैन भन्नुहुन्छ, कहिले के मिलेन फर्काएर लैजाऊ भन्नुहुन्छ। बल्ल बल्ल सेवाग्राहीलाई बोकेर लगेको छ कार्यालयमा, कहाँबाट ल्याएको छ, गाडीमा हालेर ल्याएको छ। तर कार्यालयमा पुगेपछि यो समस्याहरू धेरै भएका छन्। अनलाइन काम धेरै राम्रो हो, तर सर्भर कडा हुनु पर्यो। सर्भर डाउन भएर त्यो घुमेको घुमै घुमै गर्ने, काम नगर्ने, त्यस्तो गर्नु भएन। र बिजुली पहिलाको जस्तो 18 घन्टा लोड सेडिङ हुँदाखेरि पनि हामी पचाउन बाध्य थियौँ, तर अहिले बाध्य हुँदैन। किनभने त्यस बेला काम कारबाहीहरू, कार्यालयका काम कारबाहीहरू सबै अनलाइनमा थिएनन्, अनलाइन आइसकेकै थिएन त्यो बेलामा। त्यसैले गर्दा लोड सेडिङ भए पनि कमसेकम मान्छे बाँचिन्थ्यो, हुन्थ्यो। अहिले सबै कुरो अनलाइन भएको छ, सेयर बजार अनलाइन भएको छ, पालिका, वडा, प्रदेश, जिल्ला सबै अनलाइन भएको छ, प्राइभेट कम्पनीहरू सबै अनलाइनमा गइसकेका छन् भने यस्तो अवस्थामा कमजोर सर्भर लिएर सर्भर डाउन हुने, सर्भरले काम नगर्ने, अनि लोड सेडिङले गर्दा वाइफाई नहुने, वाइफाई नभएपछि आफ्नो एरियामा लोड सेडिङ नभएको भए पनि वाइफाईले काम गर्दैन। यावत कारणले गर्दाखेरि चाहिँ सेयर बजारमा पनि कति चाहिँ ऊ तिर्नुपर्ने भएको छ। एकदम चाहिँ त्यसले चाहिँ सेटलमेन्टमा एकदम गाह्रो बनाएको छ। चाहँदा चाहँदै पनि सेटलमेन्ट गर्नु टाइममा गर्नु नसक्ने, अनि 20% चाहिँ जरिमाना तिर्नुपर्ने हुन्छ। सेयर किनबेच गर्यो, भोलिपल्ट सेटलमेन्ट गर्नुपर्ने हुन्छ। सेटलमेन्ट गर्नु खोज्यो, कहिले के हुँदैन, कहिले के हुँदैन। त्यस कारणले गर्दा कैयौँले नचाहेर पनि गर्नु खोज्दा खोज्दै पनि सेटलमेन्ट गर्नु नपाएर 20% जरिमाना तिर्नु परेको अवस्था छ। र धेरै धेरै समस्या छन्। यो सर्भर र कम्प्युटरले पनि समस्या पारेको छ। कम्प्युटर पनि बेला बेलामा बिग्रिने, सेवाग्राही बाहिर लाइन लगाएर बसेका छन्, यहाँ कम्प्युटर बिग्रियो भन्नुहुन्छ, कहिले कहिले चाहिँ सर्भरले काम गरेन भन्नुहुन्छ। यस्ता यावत समस्याहरू छन्, के गर्ने अब हाम्रो भौगोलिक अवस्थाको कारणले गर्दा पनि समस्या हो। किनभने हामी कहाँ कहाँ उकालो ओह्रालो गरेर कहाँ कहाँबाट आएका छौँ, बाटो सबै कच्ची छन्, कति ठाउँमा बाटो नै छैनन्, गाडीको बाटो पुगेको छैन। वडा कार्यालयमा आउनलाई कम्तीमा पनि अहिले धेरै ठाउँमा पहाडी इलाकामा चाहिँ 4 घन्टा 5 घन्टा हिँडेर बल्ल वडा कार्यालयमा पुगिन्छ। कुनै कुनैलाई नजिक पर्छ, आफ्नो पाइक पर्छ, तर सबैलाई त नजिक पर्दैन। अहिले त्यो अब पहिलाको 4-5वटा गाविसलाई जोडेर एउटा पालिका बनाएको छ।
त्यो पालिकामा आउनलाई बिचराहरू बाब्रे बा, वडा कार्यालयमा आउनलाई कतिलाई चाहिँ 4 घन्टा 5 घन्टा हिँड्नुपर्ने अवस्था छ। झन् पालिका आउनलाई त कतिलाई त दिनै लाग्छ। अब बल्ल बल्ल आइन्छ, काम नभएपछि फर्केर जानु त भोलिपल्ट मात्रै हो। त्यस्तो हुँदा फेरि कागजपत्र मिलेन भन्नुहुन्छ, अनि यो भइन ऊ भइन भनेर हैरान छ। एकातिर कम्प्युटरले काम नगर्ने, सर्भर डाउन भयो भन्ने, कहिलेकाहीँ वाइफाईले काम गरेन भन्ने, कहिले चाहिँ के अरे कम्प्युटर बिग्र्यो भन्ने, कहिले हाकिम छैन भन्ने, कहिले सेवाग्राहीले लिएर आएको कागजपत्र मिलेन भन्ने, कहिले यो छैन ऊ छैन भन्दा रमाइलो लाग्ने छ हौ, एकदम रमाइलो हुन्छ। अब अनलाइन सिस्टममा के के समस्या छन् त भन्दा, एक, अनलाइन सिस्टम चल्दा चल्दै सर्भर डाउन हुन्छ। 2, एप्लिकेसन लोड हुँदैन। 3, ओटिपी यानि वान टाइम पासवर्ड आउँदैन। 4, फारम सबमिट गर्दा इरोर देखाउँछ। अब फेरि सर्भर कतिखेर चल्छ, एप्लिकेसन कतिखेर लोड हुन्छ, ओटिपी कतिखेर आउँछ, फारम कतिखेर सबमिट हुन्छ भन्ने केही ग्यारेन्टी हुँदैन। यो अर्को पीडाको कुरा हो। धेरै सेवाग्राहीहरू टाढा टाढाबाट हिँडेर आउँछन्, कोही टाढाबाट गाडीमा आउँछन्। कार्यालयमा लाइन बस्दा बस्दा बेलुका पख आज तपाईँको काम भएन भोलि आउनुहोस् भन्छन्। अब फर्केर घर जाउँ, रात पर्छ, घर पुगिँदैन, यतै बसौँ पैसा पुग्दैन। यतिखेर उनीहरूलाई साह्रै ठुलो पीडा हुन्छ, अचम्मै पीडा हुन्छ। र बेला बेला हुने अघोषित लोडसेडिङ पनि थप पीडा दिन्छ। कर्मचारीले बिचरा कोसिस गर्छन्, गरे हुनेसम्म सहयोग गर्छन्, तर धेरै कुराहरू आफूले गर्नु भनेर हुँदैन अनलाइनमा। नेपाल सरकारलाई धन्यवाद दिनै पर्छ, धेरै राम्रा कामहरू भएका छन्। नेपाल सरकारले यो अनलाइन काम गर्ने सिस्टम नल्याएको भए झन कस्तो हालत हुन्थ्यो होला। आजभन्दा 5 वर्ष अगाडिको अवस्था सम्झनुहोस्। हामी नेपालीको आधा समय लाइनमा बसेर जान्थ्यो। हामी नेपाली बिहान पानीको धाराको लाइनमा बस्थ्यौँ, मट्टीतेलको लाइनमा बस्थ्यौँ, ग्यासको लाइनमा बस्थ्यौँ, बिजुलीको बिल तिर्न गयो त्यहीँ लाइनमा बस्थ्यौँ, पानीको बिल तिर्न गयो त्यहीँ लाइनमा बस्थ्यौँ, बैङ्कमा गयो त्यहीँ लाइनमा बस्थ्यौँ, वडा कार्यालयमा गयो त्यहीँ लाइनमा बस्थ्यौँ, पालिकामा गयो त्यहीँ लाइनमा बस्थ्यौँ, सेयर बजारमा सेयर किन्न गयो त्यहीँ लाइनमा बस्थ्यौँ, मन्दिरमा पूजा गर्न गयो त्यहीँ लाइनमा बस्थ्यौँ। यसरी लाइनमा बसेर पर्खिनु नपर्ने कुनै कार्यालय थिएन भने आज त अनलाइनको कारणले हामीलाई धेरै सजिलो भएको छ। आज त हामी बिजुली पानी लगायत धेरै बिलहरू घरमै बसेर अनलाइन पेमेन्ट भुक्तान गर्न पाइएको छ। पहिले पैसा पठाउनु पर्दा बैङ्कमै पुग्नु पर्थ्यो, आज घरमै बसेर अनलाइनमा पठाउन सक्छौँ। सामान अनलाइनमै किन्न सक्छौँ, मोबाइलमा रिचार्ज अनलाइन गर्न सक्छौँ, बैङ्क एकाउन्ट अनलाइन खोल्न सक्छौँ, डिम्याट एकाउन्ट, ब्रोकर एकाउन्ट सबै अनलाइनमा खोल्न सक्छौँ। र अब अनलाइनमा काम गर्दा समस्याको समाधान के हो त भन्दा नम्बर 1, सर्भरको क्यापेसिटी बढाउनु पर्यो। नम्बर 2, क्लाउड टेक्नोलोजी प्रयोग गर्नु पर्यो। नम्बर 3, 24 घन्टा मोनिटरिङ सिस्टम राख्नु पर्यो। नम्बर 4, पहाडी एरियामा हाई स्पिड भएको इन्टरनेट पुर्याउनु पर्छ। अफलाइन ब्याकअप, 5 नम्बरमा अफलाइन ब्याकअप सिस्टम राख्नुपर्छ। नेट डाउन भए पनि काम रोकिँदैन। 6 नम्बर, सेवाग्राहीलाई वेटिङ फेसिलिटी र हेल्प डेस्क राख्नुपर्छ। यति भयो भने नेपाललाई डिजिटाइजेसनमा लगेको सार राम्रो हुनेछ भन्दै आजको भिडियो यहीँसम्म। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो अन्तसम्म हेर्नु भएकोमा धन्यवाद छ। जय नेपाल। सब्सक्राइब, सेयर, लाइक गर्नु बिर्सनु हुँदैन है साथी हो।